नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी सार्वजनिक यातायातमा हिंसा र काठमाडौँ उपत्यकामा चमेराको अवस्था जस्ता सामग्रीहरू देखाउनेछौँ।
चुरेको संरक्षण, पानीको संरक्षण, तराई मधेसको भविष्य, प्रकोपको न्यूनीकरण।
तालीगढावासीको अभ्यास सबैलाई उदाहरण। कञ्चनपुरका बाँझो जमिन हुर्कँदै निजीवन, बढ्नेछ आम्दानी, हुनेछ संरक्षण।
कार्यक्रम पानी साउन 12 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एबी न्युज खबरमा।
देशकै राजधानी काठमाडौँमा सार्वजनिक यातायात व्यवस्थित नहुनु अव्यवस्थाको पराकाष्ठा हो। सार्वजनिक यातायातमा यात्रा गर्ने जोसुकैले शास्ति भोग्नुपर्छ। महिलाहरूले त यस्ता शास्तिका साथै यौन हिंसाको समेत सामना गर्नुपर्ने अवस्था छ। विद्या राजपुतले तयार पारेको रिपोर्ट।
राजधानीमा सार्वजनिक यातायात महिलाहरूको लागि अझै सुरक्षित हुन सकेको छैन। यात्रुको चाप सार्वजनिक सवारी साधनले खेप्न नसक्दा स्कुल कार्यालय जाँदा र फर्किँदाको समय निकै भिड हुन्छ। त्यही समयको मौका छोपेर अपराधिक मनोवृत्तिका मानिसहरूले विभिन्न हिसाबले महिलाहरूमाथि यौन दुर्व्यवहार गरिरहेका हुन्छन्।
म गाडीमा अफिस जाँदै थिएँ अनि अफिस जाँदै गर्दाखेरि अब 40 कटेको उमेरको चाहिँ अधवैँसे हुनुहुन्थ्यो अङ्कल, माइक्रोमा थिएँ म, मेरो साइडमा बस्नु भएको थियो। अनि बिस्तारै चाहिँ उहाँले चाहिँ के गर्नुभयो भने म विचार गरिरहेको छु, उहाँले चाहिँ आफ्नो चाहिँ संवेदनशील अङ्ग समात्ने घरिघरि अनि त्यसै घरिघरि हात मपट्टि ल्याउने, मेरो यो थाइपट्टि हात ल्याउने गर्नुभयो। अनि म एकछिन त अल्मली के गरिरहेछ भन्ने भयो। अनि भित्रभित्र एकदमै रिस उठ्यो अनि भित्रभित्र मैले गाली गरिरहेको छु तर अझै पनि मेरो मुखबाट चाहिँ बोली निस्किन चाहिँ सकेको छैन। अनि म ओर्लिने ठाउँ आउन लागिसकेको थियो अनि मैले यस्तो सोचेँ, म आज पनि बोलिनँ भने म कहिले पनि बोल्न सक्दिनँ, किन भन्दा यति धेरैचोटि म यो दुर्व्यवहारमा परिसकेको छु। म जतिको पढे लेखेको आफूलाई चाहिँ म बोल्न सक्छु भनेर भन्ने, महिला हिंसाको विरुद्धमा आवाज उठाउनुपर्छ भन्ने, लैङ्गिक समानताको वकालत गर्ने खाले मान्छेले त बोल्न सकिनँ भने अरू सामान्य चाहिँ महिला दिदीबहिनीहरूले त कसरी बोल्न सक्छन् होला र भन्ने भयो। अनि त्यसपछि ठ्याक्कै म ओर्लिने बेलानिर चाहिँ ठ्याक्क उठ्न आँटेको थिएँ। अनि उठ्दाखेरि कस्तो भयो भने पोजिसन म यस्तो उठ्दाखेरि ऊ त मेरो तल पऱ्यो भन्ने भयो कि, अनि त्यसले पनि अलिकति साहस दिएको हुनुपर्छ मलाई। अनि मैले ठ्याक्क बोलेँ, तपाईँ के गर्दै हुनुहुन्छ, के गरिरहनु भएको छ तपाईँले हातले यहाँ भनेर अनि सोधेँ। पहिला चाहिँ नर्मल्ली नै निस्किरहेको थियो मेरो बोली, अनि पछि चाहिँ मेबी त्यो अहिलेसम्म यति धेरैचोटि भोगेको त्यो दुर्व्यवहारको त्यो सहिरहेको एकैचोटि आए जस्तो लाग्यो मलाई त्यति बेला चाहिँ। अनि पछि म एकदमै गाली गरेँ उहाँलाई, मलाई याद छैन मैले के के भनेँ भन्ने कुरा पनि, तर उहाँले तुरुन्तै सरी भन्नुभयो।
दैनिक यस्तो पीडामा पर्ने उनी एक पात्र मात्र हुन्। उनी जस्ता धेरै महिलाहरूले दैनिक रूपमा सार्वजनिक यातायातमा यौन हिंसा झेल्दै आएका छन्। सार्वजनिक बसमै महिलामाथि दुर्व्यवहार हुँदा पनि त्यस विरुद्ध आवाज उठाउन सक्ने समाज अझै विकसित भएको देखिँदैन।
कस्तो अचम्म भन्नुहुन्छ भने त्यो माइक्रोमा लगभग पुरै थियो माइक्रो, 11-12 जना मान्छेहरू हुनुहुन्थ्यो, एकजना मात्रै महिला हुनुहुन्थ्यो, मेरै उमेरको हुनुहुन्थ्यो होला। मैले प्रोटेस्ट गरेँ, के गरिरहनु भएको छ तपाईँ भनेर यस्तो रिसाएर मैले प्रोटेस्ट गरेँ। अनि तपाईँले हात कहाँ लाँदै हुनुहुन्छ भनेर भन्दाखेरिमा सबै मान्छेको माइक्रो मान्छेहरू चाहिँ मलाई हेर्नुभयो, त्यो मान्छेलाई त्यो व्यक्तिलाई हेर्नुभयो, तर कसैले पनि के भयो बहिनी भनेर सोध्नु भएन। अनि मैले उहाँहरूलाई क्वेसन गरेँ, तपाईँहरू के हेर्दै हुनुहुन्छ, मैले यहाँ प्रोटेस्ट गरिरहेको छु, मलाई दुर्व्यवहार भएको छ, अनि त्यसरी दुर्व्यवहार हुँदाखेरि मैले आवाज उठाउँदाखेरि तपाईँहरू यसरी नै हो तपाईँहरूले रियाक्ट गर्ने भनेर मैले त्यहाँको मान्छेहरूलाई सोधेँ। त एकजना मान्छेले एकजना अधवैँसे खालको चाहिँ युवकले चाहिँ के पुरुषले के भन्नुभयो भने हामीले देखेकै छैन भन्नुहुन्छ के।
हालै यातायात व्यवसायी र सरकारबीचको लामो सङ्घर्षपछि राजधानीको विभिन्न यातायात रुटमा समितिहरूको सिन्डिकेट हटेको छ। यसले अब यात्रुहरूलाई केही हदसम्म सजिलो पुर्याउने अनुमान गरिए पनि महिला यात्रुहरू हरेक दिन यौन हिंसामा परेको घटना दोहोरिरहेको छ।
अहिले पनि अदृश्य रूपमा छ।
प्रत्यक्ष रूपमा हिंसा गर्न मान्छे अलिकति डराउने भए पनि अप्रत्यक्ष रूपमा जस्तो साइडमा ऊ भयो भने यसो हेर्ने उ गर्ने, घुँडाले कुइनाले ठेल्ने त्यस्तो खालको प्रवृत्ति त अझै पनि छ।
सार्वजनिक यातायातमा महिलाहरूले भोग्ने हिंसाजन्य घटनामा महिलाहरूको शरीरमा अनावश्यक टाँसिने, संवेदनशील अङ्ग छुन कोसिस गर्ने, अनुहारमा हेरिरहने आदि हुन्। सार्वजनिक यातायातमा महिलाहरूमाथि हुने हिंसा रोक्न नेपाल प्रहरीले सेफ्टी पिन अभियान पनि चलाएको छ। त्यो अभियान अहिले पनि जारी छ, तर यसको प्रभावकारिता सार्वजनिक यातायात चढ्ने महिला यात्रीले महसुस गर्न सकेका छैनन्।
केही आपराधिक मनोवृत्ति भएका व्यक्तिहरूले, उच्छृङ्खल व्यक्तिहरूले महिलाहरूमाथि केही हिंसाका कुराहरू, हिंसाका कामहरू पनि, हिंसाका अपराधहरू गरेको यो हाम्रो रिपोर्टिङमा आएको छ। यसलाई न्यूनीकरण गर्न नेपाल प्रहरीले विभिन्न समय समयमा विभिन्न प्रकारका अभियानहरू चाहिँ सञ्चालन गरेको छ। जस अनुसार सेफ्टी पिन अहिले प्रत्येक चाहिँ महिलामाथि हुने सवारी साधन हुने यो अपराध कम गर्नको लागि विभिन्न प्रकारका कार्यक्रमहरू सञ्चालन गरेका छन्। त्यसको लागि बसमा छड्के चेक गर्ने, त्यस्तै सेफ्टी पिन भन्ने एउटा अभियानै सञ्चालन पनि गरिएको छ, जसले त्यस्ता आपराधिक प्रवृत्तिका व्यक्तिहरूले महिलामाथि त्यस प्रकारको दुर्व्यवहार गर्छन् भने तिनीहरूलाई तत्कालै अन the स्पोटबाटै पक्राउ गरेर कारवाही पनि गरिन्छ। र कतिपय ठाउँमा महिलाहरूले जुन उजुरीको आधारमा पनि प्रहरीले सक्रिय रूपमा एकदम यो महिलामाथि हुने दुर्व्यवहारको, सवारी साधनमा हुने महिलाहरूको दुर्व्यवहारमा प्रहरी एकदम संवेदनशील भएर काम गरिरहेको छ र यो सङ्ख्या अहिले क्रमशः धेरै न्यून चाहिँ भएको छ।
सार्वजनिक यातायात चढ्दा हुने यौन हिंसामा परेका महिलाहरूमध्ये धेरैले त्यसको खुलेर विरोध गर्न सक्दैनन्। यस्तो अवस्थाले महिलामाथि यौन दुर्व्यवहार गर्ने पुरुषहरू झनै मौलाउँछन्।
मैले बोल्दा मेरो पक्षमा को आउँछ, मेरो को नै हुन्छ भन्ने खालको मानसिकता हटाउनु पर्यो। हेर्नुहोस्, हामीमाथि जहाँ अन्याय हुन्छ त्यहीँ हामीले अन the spot बोल्न सकेनौँ भने हामी जस्ता अन्य हजारौँ नारीमाथि यस्ता खालका प्रत्यक्ष वा अप्रत्यक्ष प्रहारहरू भइरहन्छन्।
अनि गाडी चढेर नयाँ बजारबाट पिके कलेज आउँदाखेरि हामी घन्टाघर चढ्थ्यौँ। अनि आउँदाखेरि प्राय केटा मान्छेहरू नजिक नजिक आउने, ठेल्ने, केटीहरू देखेपछि अलि नजिक नजिक आउन खोज्थे। अनि त्यस्तो हुँदाखेरि हामी चाहिँ साथीहरू, हामी प्राय सँगसँगै एक दुईजना साथी जहिले पनि सँगै हुन्थ्यौँ। अनि आउँदै गर्दाखेरि अनि त्यस्तो परिहाल्यो साथीहरूलाई, इनकेस कसैले त्यस्तो गरिहाल्यो भने चाहिँ हामी दुई तिनजना मिलेर आफूले लगाएको जुत्ता खोलेर हुन्छ के गरेर हुन्छ, उसलाई गाली गरेर हुन्छ, दुई चारजना केटा मान्छे अरू अब त्यस्तै खालको पनि हुन्थ्यो नि, सबै गलत हुँदैन।
सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार सिट क्षमताभन्दा बढी यात्रु चढाउन पाइँदैन। तर मान्छेले सास फेर्न नमिल्ने गरी मान्छे कोचेको देखिन्छ। यस्तो अवस्थामा महिलामाथि यौन हिंसा झनै बढ्छ। एक्सन एड र नेपाल इभ्यालुएसन एसेसमेन्ट टिम निटले सन् 2016मा 1400 महिलामाथि गरेको एक सर्वेक्षणमा 90% महिला सार्वजनिक यातायातमा हिंसाको शिकार हुनुपरेको पाइएको थियो। धेरै महिला यात्राको क्रममा हिंसामा परे पनि कानुनी आधार कमजोर भएकाले महिलाहरू उजुरी गर्न जान सक्दैनन्।
नेपालका सार्वजनिक सवारी साधनहरू महिलाको लागि होइनन् भन्ने कुराको आभास हुन्छ, किनभने उभिँदा पछाडिबाट चिमोट्ने, आँखाले व्यवहार नगर्दा, हातले व्यवहार नगर्दा पनि महिलासँग ठेल्लिने र त्यसको प्रत्यक्ष रूपमा यो मान्छेले यो गर्यो भन्ने खालको त्यो महिलाले भोग्ने महिलाले चाहिँ देखाउन सक्ने कुनै खालका दृश्यहरू हुँदैनन्। त्यो भएको कारणले यो मान्छेले मलाई यस्तो गर्यो भन्दा पनि त्यहाँ बस्ने अरू मान्छेहरूलाई पनि त्यो कुराले विश्वास लाग्दैन र हामी कहाँ उजुरी गर्दाखेरिका प्रोसेसहरू लामो हुने र त्यसको सुनवाई पनि हत्तपत्त नहुने भएको कारणले धेरै महिला होइन अधिकांशले यसको रिपोर्टिङ गर्दैनन् र यी समाचारहरू बाहिर आउँदैनन्। हामीले पनि प्रहरीसँग मिलेर यो सार्वजनिक यातायातमा दुर्व्यवहार भोग्ने महिलाहरू खोज्यौँ भने 100 जनामाथि दुर्व्यवहार हुँदा एकजना महिलाको बल्ल तल्ल भेटिन्छ। त्यसको बाइट लिँदा मौखिक रूपमा त कसैले भन्लान्, तर उहाँहरूका दृश्यहरू ल्याउन असाध्यै गाह्रो छ।
सार्वजनिक यातायातमा दुर्व्यवहार गर्नेलाई कानुनद्वारा नै दण्डित गरेर अगाडि बढ्दा यस्तो हिंसा गर्नेहरूलाई निरुत्साहित गर्न सकिन्छ।
स्पष्ट रूपमा चाहिँ सार्वजनिक यातायात अथवा सार्वजनिक स्थानमा चाहिँ दुर्व्यवहार, महिलालाई यौनजन्य दुर्व्यवहार भयो भने त्यसलाई सजाय गर्नुपर्छ भनेर स्पष्ट कानुन छैन हैन। तर के छ भन्दाखेरि केही सार्वजनिक सजाय तथा अपराध ऐन 2027 भन्ने छ, त्यसले चाहिँ के भन्छ होलमा चाहिँ त्यो सार्वजनिक स्थानमा गरेको अपराधलाई चाहिँ समेटेको छ। जस्तो जथाभावी व्यवहार गरेको, गाली गलौज गरेको चाहिँ देखियो भनेदेखि त्यस्तो अवस्थामा राष्ट्र सेवकलाई काम गर्न नदियो भने सार्वजनिक अपराध अन्तर्गत मुद्दा चलाउन सक्ने अवस्था छ। त्यसमा एउटा दफा चाहिँ कस्तो छ भन्दाखेरि महिलालाई चाहिँ अभद्र व्यवहार गरेको होइन, जिस्काएको, हैरानी गरेको अथवा चाहिँ यौन अङ्गहरू देखाएको अवस्थामा चाहिँ सार्वजनिक ऐन अन्तर्गत मुद्दा चलाउन सक्ने भनेको छ। यो चाहिँ कस्तो छ भन्दाखेरि सिडिओ प्रहरीले मुद्दा चलाउँछ, सिडिओमा चाहिँ जान्छ, यो मुद्दाको निर्णय गर्ने चाहिँ सिडिओले हो होइन। यसको चाहिँ फैसला चाहिँ 3 महिनाभित्र गर्नुपर्ने हुन्छ भने यसमा चाहिँ सजाय कस्तो छ भन्दा म्याक्सिमम सजाय जरिवाना 25,000 छ र यदि प्रतिवादीलाई 25,000 रुपियाँ जरिवानाले चाहिँ सजाय पर्याप्त हुँदैन भन्ने चाहिँ यदि निर्णय गर्ने व्यक्तिलाई लाग्छ भनेदेखि चाहिँ 1 वर्षसम्म सजाय पनि गर्न सक्ने व्यवस्था छ।
काठमाडौँमा चल्ने साझा यातायातमा सीसीटीभी जडान गरिएको छ। यसैगरी सबै सार्वजनिक यातायातमा यही व्यवस्था गर्न सके महिलाले यौन हिंसाको शिकार हुनुपर्ने थिएन। सार्वजनिक यातायातमा महिलाको लागि छुट्याइएको 2 सिट व्यवस्था कायम गर्न र यातायातमा महिला हिंसा रोक्न पुरुषलाई पनि सहकार्यमा ल्याउनुपर्छ।
अब केही त्यस्तो हेरेसमेन्टहरू भइहाल्यो भने अनि के गर्नुपर्छ भन्दाखेरि हामी तगडा भनेको हामी युवा हो, हामी पुरुष हो, सकेसम्म महिलालाई हामी रेस्पेक्ट गर्न सक्नुपर्छ। रेस्पेक्ट गरी अब रेस्पेक्टसँगै उनीहरूलाई भन्ने मात्र होइन कि गरेर पनि देखाउने। अब जस्तै हामीले गरेर पनि देखाएको छौँ। अब कसरी भन्दाखेरि अब महिला सिटमा महिलाहरूलाई राम्ररी सिटहरू दिने, त्यही माथि अब वृद्ध अनि त्यसपछि अपाङ्गहरूलाई पनि त्यसरी गर्ने। अब हामीले अब कसैले त्यस्तो भइहाल्यो भने हामी आवाज उठाउनुपर्छ अनि सबैजना मिलेर त्यसलाई कारवाही गर्नुपर्छ।
सार्वजनिक यातायातमा महिला हिंसा कति भएको छ, उनीहरूले कस्तो समस्या भोगिरहेका छन् भनेर अनुगमन गर्ने निकाय निष्क्रिय छ। अनुगमन भए पनि त्यसको दीर्घकालीन समाधान नहुँदा त्यस्ता समस्या बारम्बार दोहोरिरहन्छन्। यसमा नेपाल सरकार प्रहरीले प्रभावकारिता ल्याउन तत्कालीन र दीर्घकालीन कार्यक्रम ल्याउनुपर्छ र कानुनलाई पनि मजबुत बनाउनुपर्छ।
स्पष्ट रूपमा सार्वजनिक यातायात अथवा सार्वजनिक प्लेसमा यौनजन्य दुर्व्यवहार हुँदाखेरि कस्तो सजाय गर्ने, प्रोटेक्सनको मेकानिजम के लिने भन्ने व्यवस्था नभएको कारणले गर्दा पीडितको प्रोटेक्सन कसरी गर्ने भनेर एउटा एकदम त्यो होलिस्टिक रूपमा चाहिँ एउटा ल आउनु जरुरी छ होइन। त्यसपछि आएर के गर्न सक्छ प्रहरीले भन्दा इमिडिएट चाहिँ उसको जाहेरी लिनलाई अथवा उसको इन्फर्मेसन कलेक्ट गर्नको लागि एउटा एप्सहरू, मोबाइल एप्सहरू दुनियाँ हुनसक्छ जुन चाहिँ जाहेरी नै लेख्न नपरोस् के, तत्काल म्यासेज गरेको आधारमा पनि प्रहरीले चाहिँ त्यो व्यक्तिलाई आइडेन्टिफाई गरेर समाउन सक्ने त्यस्ता एप्सहरू डेभलप गर्नु पर्यो। अर्को सबभन्दा चुनौती के हो भन्दाखेरि किन महिला हिंसा भइरहेछ, किन दुर्व्यवहार भइरहेछ भन्दाखेरि मान्छेको मानसिकताले गर्दाखेरि भइरहेछ नि, त्यो मानसिकतालाई मेटाउनु जरुरी छ।
सार्वजनिक यातायातमा महिलामाथि हुने दुर्व्यवहार नियत मात्र होइन, समाजको समस्या पनि हो। यसमा समाज र शिक्षा प्रणाली जवाफदेही हुन जरुरी छ। परिवार तहदेखि लिएर स्कुल तहसम्म लैङ्गिक हिंसाका विरुद्धमा शिक्षा दिइनुपर्छ।
चुरेको संरक्षण, पानीको संरक्षण, तराई मधेसको भविष्य, प्रकोपको न्यूनीकरण।
तालीगढावासीको अभ्यास सबैलाई उदाहरण। कञ्चनपुरका बाँझो जमिन हुर्कँदै निजीवन, बढ्नेछ आम्दानी, हुनेछ संरक्षण।
कार्यक्रम पानी साउन 12 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एबी न्युज खबरमा।
काठमाडौँ उपत्यकामा तीव्र सहरीकरण भइरहेको छ। झट्ट हेर्दा सहरको विस्तार जस्तो देखिए पनि वास्तवमा यहाँ विनाश भइरहेको छ। यसैको चपेटामा परेको छ चमेरा पनि। काठमाडौँको नारायणहिटी दरबार सङ्ग्रहालय क्षेत्र, जसले आधुनिक नेपालको इतिहास बोकेको छ, यो क्षेत्र काठमाडौँको तीव्र सहरीकरणको एउटा साक्षी पनि हो। हामीले बनाइरहेको सहर र हामीले अपनाइरहेको विकासको प्रक्रिया जैविक विविधता अनुकूल छैन भन्ने प्रमाण पनि बोकेको छ यो क्षेत्रले। केही अघिसम्म यहाँ प्रशस्त चमेरा पाइन्थ्यो।
लाइनचौर क्षेत्रतिर अझ बढी पाइन्थ्यो, तर अहिले यहाँ चमेरा देख्न पाइँदैन। चमेरा धेरै हुँदा यहाँका स्थानीयलाई यसको खासै वास्ता थिएन, बरु उनीहरूलाई झर्को लाग्थ्यो। चमेरा देखिन छाडेपछि चाहिँ उनीहरूलाई पनि चासो लाग्न थालेको छ, जिज्ञासा बढ्न थालेको छ। तीव्र सहरीकरण, विकास र प्रदूषणले कतै काठमाडौँ उपत्यकालाई मृत सहर त बनाइरहेको छैन भन्ने त्रासको सृजना भएको छ।
यो लैनचौरको इलाकामा नै धेरै थियो पश्चिम गेटमा, अहिले हालसाल अब त देखिँदैन। उसको पनि खाने व्यवस्था, बस्ने व्यवस्था अब कुनै चिज प्रकारले उनीहरूलाई चाहिँ नमिलेको हुनाले उनीहरू आफ्नो गन्तव्य लागेको जस्तो लाग्छ मलाई। त्योभन्दा अब खानेकुरा भयो, बस्ने व्यवस्था भयो, अब उनीहरूको बस्ने व्यवस्था भएन, खानेकुरा पनि भएन, होइन। जति देश समय देश विकसित भयो, उनीहरू बस्ने ठाउँ विकसित भएन।
यस क्षेत्रबाट चमेरा हराउनुले यो स्थान चमेराको जीवनका लागि प्रतिकूल हुँदै गएको भन्ने अर्थ मात्र लाग्दैन, बरु काठमाडौँ सहर जीवनका लागि असहज हुँदै गएको छ भन्ने सङ्केत पनि गर्छ। काठमाडौँ उपत्यकामा केन्द्रित मानिसहरूले सोच्नुपर्ने विषय हो यो। आखिर किन हराए त नारायणहिटी दरबार सङ्ग्रहालय क्षेत्रका चमेरा?
धेरै ठाउँमा चाहिँ चमेराहरूलाई समस्या छ। पानीको प्रदूषणदेखि लिएर अन्य कारणहरूले गर्दाखेरि पुराना घरहरू जहाँ चाहिँ उनीहरूले बस्छन्, रुस्ट गर्छन्, त्यस्ता पुराना घरहरू भत्काइराखिया छ। कति त भूकम्पले पनि भत्काए, त्यसले गर्दाखेरि पनि उनीहरू सङ्कटमा परेका छन्। र भित्री भाग जुन काठमाडौँको भित्री भाग छ त्यहाँ चाहिँ अब खुल्ला ठाउँहरू एकदमै कम छन्, भएका पोखरीहरू सुक्दैछन् अथवा पोखरीहरू सुकाएर नयाँ निर्माणहरू गरिँदैछ। त्यो भएर स्थिति राम्रो छैन। भनौँ न चमेराहरू चाहिँ काठमाडौँ उपत्यकाबाट घटिरहेको स्थिति देखिन्छ। र यो चाहिँ कस्तो भने अब चमेरा चाहिँ एउटा सूचक प्रजातिको रूपमा लिन सकिन्छ। चमेराको साथसाथै अरू जैविक विविधता पनि काठमाडौँको चाहिँ सिटी सेन्टरबाट घट्दै जाने र त्यो चाहिँ छेउछाउमा गएर बस्ने र त्यो छेउछाउमा पनि चाप भएपछि त्यहाँबाट पनि हट्ने।
सहरीकरण, प्रदूषण र पानीका मुहान सुकेका कारण चमेरा जस्ता प्राणी पंक्षीहरू हराउनु आफैमा एउटा नकारात्मक पाटो हो। त्यसमाथि पर्यावरणको सन्तुलनमा सघाउने जीव हराउनु खतराको सङ्केत हो। के छ त चमेराको महत्व?
यो चाहिँ हाम्रो जनमानससँग हैन प्रत्यक्ष अथवा अप्रत्यक्ष चाहिँ असर र प्रत्यक्ष अथवा अप्रत्यक्ष फाइदा पुर्याउँदछ चमेराले। जस्तो कि परागसेचनको लागि पोलिनेसन भन्छ इङ्ग्लिसमा, परागसेचनको लागि सिड डिस्पर्सल भन्छ, बीज वितरण भन्छ त्यसको लागि, र किरा फट्याङ्ग्रा आदि बाली नालीमा लाग्ने जुन रोग लगाउँछ त्यो किरा फट्याङ्ग्राहरूलाई पनि नियन्त्रण गर्दछ। त्यसै गरिकन लामखुट्टे भुसुना आदि खाएर त्यसबाट लाग्ने विभिन्न किसिमका रोगहरू छन्, त्यो रोगहरूलाई पनि नियन्त्रण गर्नलाई चाहिँ यसले भूमिका खेल्ने हुने भएकोले यसको ठुलो र अपार भूमिका र महत्त्व छ।
स्तनधारी वन्यजन्तुहरू जति पाउँछन् नेपालमा त्यसको एक चौथाइभन्दा बढी त चमेरै रहेछन्। 200को हाराहारीमा स्तनधारी वन्यजन्तु छ भने 54-55 प्रजाति नेपालमा चमेराहरू छन्। भनेपछि चमेराले त ठुलो भाग ओगटेको रहेछ भन्ने देखियो, एउटा त्यो भयो। दोस्रो अब चमेराको पनि यो पारिस्थितिकीय प्रणालीमा चाहिँ ठुलो योगदान रहेछ हैन। परागसेचन गर्नेदेखि लिएर प्राकृतिक रूपमा वनका रुखहरूको बिउ छर्ने काम पनि चमेराहरूले गर्छन्, जुन चाहिँ चमेराको एउटा महत्त्वपूर्ण काम हो, हामीले चाहिँ प्रकाशमा ल्याउन सकेका छैनौँ।
यति ठूलो महत्व भए पनि हामी कहाँ चमेरा संरक्षणका खास कार्यक्रम छैनन्। न त जनचेतनामूलक कार्यक्रम छन्, न त ऐन कानुन नै छन्।
ओभरअलमा एउटा ठुलो चाहिँ Nepal biodiversity strategy and action plan भन्ने छ, जसले चाहिँ सबै जीवजन्तुलाई र डिएनपिडब्ल्युसी एक्टले पनि सबै जीवजन्तुलाई जोगाउनुपर्छ, मार्नु हुँदैन र त्यो मारेको खण्डमा विभिन्न किसिमका चाहिँ प्रावधानहरू राखेको छ। तर चमेरालाई नै ठ्याक्कै भनेर चाहिँ राखिएको अवस्था चाहिँ अहिले छैन, जुन चाहिँ अब भर्खर निर्माणाधीन अवस्थामा पोलिसीहरू गइरहेका छन्।
चमेराको महत्व र यसको संरक्षणबारे जनचेतना फैलाउन र नीति निर्माणको तहसम्म बहस लैजाने उद्देश्यले गत साता काठमाडौँमा एक छलफलको आयोजना गरियो। चमेराको महत्व र यसको संरक्षणबारे जनचेतना फैलाउन र नीति निर्माणको तहसम्म बहस लैजाने उद्देश्यले गत साता काठमाडौँमा एक छलफल कार्यक्रमको आयोजना गरियो। काठमाडौँ उपत्यकामा चमेरो संरक्षणको कार्ययोजना विषयक छलफल कार्यक्रममा अनुसन्धानकर्ता सञ्जन थापाले कार्यपत्र प्रस्तुत गरेका थिए। कार्यपत्रमा समेटिएका र नसमेटिएका विषयमा सरकारी अधिकारी, संरक्षण विज्ञ विशेषज्ञहरू तथा सरोकारवालाहरूले टिप्पणी गरेका थिए।
अलिकति कम्युनिटी र अलि लोवर लेभलले पनि बुझ्न सक्ने हिसाबबाट यसको नेपाली भर्सन र यो अलिकति प्रोफाइल पिक्चर सहितको इम्पोर्टेन्स, इकोनोमिक र सोसियो इकोनोमिक र चाहिँ नि इकोलोजिकल इम्पोर्टेन्स र त्यसको आइडेन्टिफाई गर्ने चाहिँ एउटा प्रोफाइल पिक्चर सहितको चाहिँ नि पोस्टरमा चाहिँ नि प्रड्युस गरेर त्यसलाई वितरण गर्न सकियो भने त्यसले अवेरनेसका लागि, इम्प्लिमेन्टेसन गर्ने व्यक्तिका लागि र साइन्समा चाहिँ नि अलिकति आस्था राख्ने, इन्ट्रेस्ट राख्ने विद्यार्थीका लागि पनि यसले मद्दत पुर्याउँछ भन्ने मलाई लाग्छ।
अब दुई चारवटा कुरा चाहिँ म के भन्छु भन्दाखेरि मेरो अनुभवबाट मैले देखेको कुराहरू, एउटा जसरी चेपाङहरूले चाहिँ नेपालमा खान्छन् विभिन्न ब्याटहरू, मुसहरहरूले पनि खाने रहेछन् के, तराईका मुसहरले पनि खाने रहेछन् होइन। अब यो कुरा म कहाँनिर जोड्छु भन्दाखेरि अघि तपाईँले चाहिँ एकदम हल्का किसिमले है, सरी हल्का किसिमले भन्नुभयो चेपाङहरूले चाहिँ उमालेर खान्छन् यो भनेको चाहिँ हेल्थ भनेको पब्लिकलाई चाहिँ नि तपाईँ चाहिँ 99 कुरा पोजिटिभ कुराहरू चाहिँ सम्झाउनुहोस्, उनीहरूले बुझ्छन्, तर त्यसमा एउटा नेगेटिभ कुरा आयो भने त्यो 99मा चाहिँ नै खतम हुँदैन कि। एउटा निपा भाइरस भन्ने बित्तिकै मानिसहरूले चाहिँ अहिले त्यही बुझेका छन्। तपाईँले चाहिँ उमालेर खान्छन् भन्नुभयो, तर त्यो त सफिसियन्ट होइन नि। ह्यान्डलिङ गर्ने बेला चाहिँ सर्छ, मान्छेले उहाँ चाहिँ लिची खाएर सरेको भन्दैछन्, आँप खाएर सरेको भन्दैछन् होइन। यस्ता कुराहरू चाहिँ एकदम केयरफुली केलाउनु पर्छ कि।
रिसर्च र सपोर्टको लागि नगरपालिकाले यहाँहरूसँग बसेर चाहिँ यहाँहरूलाई चाहिँ यसको लागि सघाउनेछ भन्ने पनि यहाँहरूको अगाडि म भन्न चाहन्छु। र जुन ब्याटलाई संरक्षण गर्नको लागि लोप हुँदै गइरहेको ब्याटलाई चाहिँ संरक्षण गर्नको लागि पनि यहाँहरूलाई पर्ने जुन सपोर्ट गोदावरी नगरपालिकाबाट चाहिँ आउनेछ। यहाँहरूलाई चाहिँ म यति जानकारी गराउन चाहन्छु।
यस्ता छलफलमा उठेका विषय नीति निर्माणको तहदेखि सर्वसाधारणसम्म पुग्नुपर्छ, तब मात्र चमेराको महत्त्वबारे चेतना फैलन सक्छ। पंक्षी तथा वन्यजन्तु संरक्षण ऐनले मात्र अब पुग्दैन, चमेरा संरक्षण सम्बन्धी बेग्लै ऐन कानुन बनाउन आवश्यक छ। यसमा सबै सरोकारवालाहरूले ध्यान दिए लोप हुने अवस्थामा नपुग्दै चमेराको संरक्षण गरी यसबाट हुने फाइदा मार्फत जैविक विविधतालाई समृद्ध बनाउन सकिन्छ। आजको अङ्क हेरिसकेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीजाल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nepage@mos.com.np मा इमेल पठाउन पनि सकिन्छ। आँखीजाल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीजाल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।